देखि प्रौढ दीर्घसम्मको पनि उस्तै उस्तै एउटा तदारुकताका साथ लागिरहेको अवस्था देखिन्छ। र कर्णाली प्रदेशको गजल मञ्चमा, मध्यपश्चिमाञ्चल गजल मञ्चमा उहाँले महासचिव रूपमा काम गर्नुभएको छ। अछाम जिल्लामा जन्मेर सुर्खेतमा कर्मथलो बनाउनुभएका सुन्दर गजलका माली पहल असिम थापालाई म यो कर्णाली स्टारमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद छ भाइ।
दिनहरू तपाईँका कसरी बितिरहेका छन् त?
दिनहरू यस्तै हो, कहिलेकाहीँ यसो लेख्ने, साथीभाइ भेट्ने, आफ्नो कर्म गर्ने, त्यही नै हो।
अरू अब त्यसको साथसाथै पेसा पनि गर्नुहुन्छ नि हजुर त?
म पढाउने, एउटा निजी विद्यालयमा पढाउँछु।
त्यो पनि मैले जोड्न खोजेको। असमबाट सुर्खेततिर कति सालमा झर्नु भएको तपाईँ?
म 65 सालतिर झरेँ।
ए, 65 साल। त्यसपछि लगभग यतै हुनुहुन्छ, यता नै अब असमभन्दा पनि सुर्खेत नै तपाईँको प्यारो लाग्न थाल्यो है।
यतै छु। एकदमै।
मजा पनि। खस गजल त तपाईँ सबै उसमा लेख्नुहुन्छ, कविता पनि त्यस्तै सुन्दर लेख्नुहुन्छ। सबैलाई जाग्दा पहल असिम थापाको बारेमा सबैलाई जगजाहेर नै छ। म आज अलिकति खस विशेष कार्यक्रम पनि बनाउन चाहेको छु। त्यसो भएको हुनाले धेरै कुरा नगरिकन पहिलोचोटि खस भाषाको गजल राखिदिनुहुन्छ कि भन्ने मैले अपेक्षा लिएको छु।
हुन्छ दाइ, म खस भाषाको गजल सुनाउने प्रयास गर्छु। यो गजलको थोरै ब्याकग्राउन्ड पनि बोल्छु। मैले जतिखेर कोरोना कहर थियो देशमा, हामी लकडाउनमा एकदम ठुल्ठुलो भइरहेका थियौँ, रुममा एक्लै बस्नुपर्ने अवस्था थियो। त्यो परिवेशलाई समेटेर त्यतिखेर केही असमी भाषाका लेखेको छु, म एउटा सुनाउँछु। अनिकाल भइगो जुग जिउ जोगाउने के हारी हो, अनिकाल भइगो जुग जिउ जोगाउने के हारी हो, कोरोना दै मेरा गाउँघर देश बचाउने के हारी हो, कोरोना दै मेरा गाउँघर देश बचाउने के हारी हो, झल्को आउँदो बास्कलीको, झल्को आउँदो बास्कलीको मन रोयाको मस्तै भइगो, झल्को आउँदो बास्कलीको मन रोयाको मस्तै भइगो, आँखा हाँसो हाँस्यापन मन हँसाउने के हारी हो, आँखा हाँसो हाँस्यापन मन हँसाउने के हारी हो, छोरा मेरा भइग्या बम्बई बर्खापन लाग्न लाग्यो, छोरा मेरा भइग्या बम्बई बर्खापन लाग्न लाग्यो, हली छैन मेरा बाडी खेत लगाउने के हारी हो, हली छैन मेरा बाडी खेत लगाउने के हारी हो, अनिकाल भइगो जुग जिउ जोगाउने के हारी हो, मालाउँदैन बाहिरबाटी देश मेरा उत्पादन नै, मालाउँदैन बाहिरबाटी देश मेरा उत्पादन नै, मजदुरी भइगो बन्द छाक कटाउने के हारी हो, मजदुरी भइगो बन्द छाक कटाउने के हारी हो, अनिकाल भइगो जुग जिउ जोगाउने के हारी हो, सरकार मेरो कवाड भइगो हामी पनि उसाइ भयौँ, सरकार मेरो कवाड भइगो हामी पनि उसाइ भइगयौँ, बिग्रियो मती झन बिग्रियो देश बनाउने के हारी हो, बिग्रियो मती झन बिग्रियो देश बनाउने के हारी हो, अनिकाल भइगो जुग जिउ जोगाउने के हारी हो, कोरोनाले मेरा गाउँघर देश बचाउने के हारी हो। धन्यवाद।
कोरोनाको कुरा गरिरहँदा कोरोना महामारीले मैले दिदी र भिनाजुको गुमाउनुको पीडा मैले दिएको छु।
एकदम।
त्यसपछि तपाईँले त्यो कोरोनाको कुरा गरिरहँदा त्यत्रो आपत थियो, विपद थियो, मान्छे बाँच्छ कि पृथ्वी नै प्रलय हुन्छ कि भन्ने जस्तो पनि लागिरहेको थियो मलाई। हस्पिटलहरू देखेँ, अक्सिजन पाइन्थेन होइन। त्यस्तो विषयमा तपाईँले कोरोनाकै विषय पारेर गजल लेख्नुभयो। कोरोनाले तपाईँको गाउँघरमा त्यतिखेर कतिको क्षति गर्यो?
कोरोनाले त्यति क्षति त मान्छेमा त्यति भएन क्षति, एक दुईजना सामान्य गाउँको मान्छेहरू चाहिँ बिते, गाउँमै चाहिँ बितेन, बाहिर बस्नेहरू बिते। तर कोरोना बाहिर बसिरहने मान्छेहरूलाई गाउँले हेर्ने नजर चाहिँ एकदमै छिसी र दूर दूरको अवस्था थियो कि त्यो अवस्था मैले पनि भोगेँ। म 2-2.5 महिना सुर्खेत बसिसकेपछि अब घर फर्किनुपर्छ भनेर फर्केर जाँदा मलाई चाहिँ अपहरण शैलीमा नै पुलिसहरूले समातेर क्वारेन्टाइनमा राखेको, म चाहिँ एम्बुलेन्स रिजर्भ गरेर गएको थिएँ। एकदम त्यो मान्छेहरूले पछिसम्म पनि यो अर्कै युगबाट आएको कि अर्कै लोकबाट आएको हो कि भन्ने जस्तो चाहिँ गाउँलेहरूको त्यो व्यवहार चाहिँ थियो सबैभन्दा। र अर्को कुरा महँगीको मारमा पऱ्यो गाउँलेहरू। अहिले गाउँमा आधुनिक कृषि हुन सकेको छैन, पुरानो ढकारो कृषिले मान्छेहरूलाई खानु पुग्ने अवस्था छैन, चामल त्यस्तै महँगो भयो, खाद्यान्न विशेष गरी खाद्यान्न क्षेत्रमा भनौँ न, अब अन्य क्षेत्रको त कुरै छोडिदिउँ, महँगी विशेष गरी अब साँझ बिहान छाक कटाउने कुरा खाद्यान्न क्षेत्र नै हो, त्यसको महँगीमा थुप्रै मान्छेहरू परे, विदेश इन्डिया गएका मान्छेहरू घर आउनु पऱ्यो, हाम्रो स्रोत भनेको त्यही हो।
धेरै प्रभाव पार्यो भनौँ न।
हो नि, त्यो चाहिँ मान्छे आँगनमा पछि मान्छे आउँदा खुसी हुन्थ्यो, आँगनमा मान्छे आयो भने त्यतिखेर राम्रो मान्ने अवस्था थिएन, एकदम कति त्यतिको दर्दनाक अवस्थाको कुरा हो।
थिएन। मान्छेलाई एकदम आफ्नो ज्यान प्यारो हुँदो रहेछ, बरु एकजना आफ्नो आफन्त बिते भन्दा पनि आफू जोग्यौँ भन्ने हुँदो रहेछ।
हो हो एकदम हो।
सबैभन्दा ज्यान प्यारो नै हुन्छ जस्तो लाग्यो मलाई चाहिँ।
त्यतिखेर वास्तवमा त्यो सबैभन्दा ठुलो कुरो आफूभन्दा ठुलो कोही नलाग्दो रहेछ होइन। त्यतिखेर वास्तवमा अलिकता कोरोनाको बारेमा सही प्रचार राज्यले पनि दिएन कि जस्तो लाग्छ क्या मलाई।
एकदम एकदम राज्यले पनि दिन सकेन, सम्बन्धित कसैबाट पनि हुन सकेन। यो एउटा हावाहुरी जस्तो भयो कि, हावाहुरी जस्तो भयो, लकडाउन भयो, बन्द भयो, मान्छेहरू ऊ भयो। अनि राहतका नाममा पनि विभिन्न प्याकेजहरू ल्याउने, राहत पनि त्यो बिक्री जस्तो भइदियो कि, त्यस्तो भयो खासमा।
अनि अलिकति प्रसङ्ग त्यो कोरोनाकै उसमा तपाईँले त्यो गजल सिर्जना गरिसकेपछि अलि आउट अफ कन्ट्रोल जस्तो भएर अलि बाहिर गए जस्तो भयो, तर त्यसो होइन। गजल कति सालबाट लेख्न सुरु गर्नुभयो तपाईँले?
गजल अब यति सालबाट भन्ने त छैन, मैले गजल कार्यक्रममै हिँड्न थालेको त 12-13 वर्ष भइसक्यो। त्योभन्दा अगाडि पनि लेख्थेँ, कुनै गजल मिलेका थिएन। साहित्य सिर्जनाप्रति त सानैदेखि रुचि थियो मेरो।
यो गजल लेख्ने साहित्य यो सिर्जना गर्ने केले अभिप्रेरित गर्यो?
अभिप्रेरित भनेको त्यही पत्र पत्रिका हो खासमा। त्यतिखेर म सानोमा पढ्दाखेरि द्वन्द्व थियो गाउँमा, त्यतिखेर हवाई पत्रिकाको चलन थियो। मेरो दाई सुर्खेतमा पढ्नुहुन्थ्यो कि, अनि सुर्खेतबाट घर फर्किँदाखेरि केही पत्रिकाहरू लगेर जानुहुन्थ्यो। म ती पढ्थेँ कि, रुचि लगाएर पढ्थेँ, ती कपीमा सार्थेँ, कपी गर्थेँ होइन। अनि त्यसरी पनि मैले लेखेको भनेर साथीहरू कहाँ घुर्की पनि लगाउँथेँ छ 7 क्लास पढ्दाखेरि। पछि चाहिँ अब आफूले पनि त्यो सिर्जना गर्न सुरु गरियो, त्यही नै हो भनौँ न।
अहिले त हो नि, अब कस्तो भन्दाखेरि त्यतिखेर पर्याप्त मात्रामा अहिलेको जस्तो टेलिभिजन, रेडियो होइन, संसारको दुनियाँ पनि थिएन त्यतिखेर। अब अहिले पो अब चाहिँ धेरै भयो।
थिएन
अब त्यतिखेर हेरेर नै हो नि छापा मिडिया त्यतिखेर।
हो। त्यतिखेर चाहिँ 60-61 सालतिर के थियो भने फिलिप्स रेडियोहरूमा नेपालगञ्जको बागेश्वरी एफएममा गीत गजल, ओबिराज आचार्यले चलाउने गीत गजल भन्ने सुनिन्थ्यो कहिलेकाहीँ, त्यो सुनिन्थ्यो। अनि रेडियो नेपालबाट आउने गजल भनेर रेडियो नेपाल त प्रष्टै सुनिन्थ्यो नि त गाउँमा, तीहरू ती कार्यक्रमहरू पनि सुनिन्थ्यो भनौँ न। अनि बिबिसीमा पत्र मञ्जुषा भन्ने कार्यक्रम हुन्थ्यो, त्यहाँ कविताहरू सुनिन्थ्यो। त्यही नै हो।
असमको गजल तपाईँ त धेरै यतै बस्नुहुन्छ, अब यता म गजल मञ्चको महासचिव पनि हुनुहुन्छ होइन। त्यसको नाताले पनि म अलिकति के भन्न चाहन्छु भने असममा पछिल्लो पिरियडमा यो साहित्यिक कार्यक्रमहरू के कति भइरहेका छन्?
पछिल्लो पिरियडमा असममा पनि साहित्य कार्यक्रम भएको देखिँदैन। हामी बाहिर बसेका साथीहरू पनि सरसल्लाह गर्दैछौँ, त्यहाँ बसेकाहरूसँग पनि कोर्डिनेसन हुँदैछ। जसरी असममा एपन्ताका गजलको एउटा लहरै थियो, अछामले अछाम गजल महोत्सव पनि गर्यो 2072 सालमा, 71 सालमा। हो ती कार्यक्रमहरूलाई पुनर्जीवन गर्ने उसमा, फेरि फर्काउने उसमा नयाँ पुस्तालाई पनि अब यो बाटोमा ल्याउनुपर्छ भन्ने उसमा चाहिँ हामी अछाम बस्ने साथीहरू, बाहिर बस्ने साथीहरू लागिरहेका छौँ। हुन्छ अब बिस्तारै त्यो बिचमा केही कोरोनाले गर्दाखेरि पनि मान्छेहरूको चाहिँ एउटा ग्याप त ग्याप नै भयो कि, एउटा यो प्रति अरूप्रति पनि फ्रस्ट्रेसन जस्तो पनि भयो कि मान्छेहरू
ग्याप अहिले पनि भुल हालमा जाँदाखेरि मास्क लगाएर जानुपर्ने अवस्था छ नि त।
मास्क लगाएर जानुपर्ने। अनि अर्को कुरा त्यो मान्छेहरूले त्यो बस्दै गर्दाखेरि न सिर्जना न कि त्यो फ्रस्ट्रेसन जस्तो भयो क्या, यो लेखेर पनि केही नहुँदो रहेछ, मर्ने रहेछ, अर्को रहेछ भन्ने मान्छेहरूको थिङ्किङ त्यो भयो नि त। अनि त्यसले गर्दाखेरि मान्छेहरू अझै फर्कन चाहिँ राम्रोसँग सकेको छैन कतिपय मान्छेहरू चाहिँ त्यो लाग्छ मलाई।
अब अलिकता तपाईँलाई अनुरोध छ, त्यो गजल
हुन्छ। नसुन सुवा देशका कुडा रविवार राम्रो छैन, नसुन सुवा देशका कुडा रविवार राम्रो छैन, बोल्यापन जेलालो छ सरकार राम्रो छैन, बोल्यापन जेलालो छ सरकार राम्रो छैन, घर फर्की जा परदेशीय घरिनाको चिठी आयो, घर फर्की जा परदेशीय घरिनाको चिठी आयो, घर के हारी फर्कु भनौँ घरबार राम्रो छैन, घर के हारी फर्कु भनौँ घरबार राम्रो छैन, नसुन सुवा देशका कुरा रविवार राम्रो छैन, नजा बैना एक्ली मेला साथे सङ्गी बिना, नजा बैना एक्ली मेला साथे सङ्गी बिना, आजकल बज्ने रेडियो आउने समाचार राम्रो छैन, आजकल बज्ने रेडियो आउने समाचार राम्रो छैन, नसुन सुवा देशका कुरा रविवार राम्रो छैन, दाइलाई खायो विद्रोहीले भाइ परदेशै रहिगयो, दाइलाई खायो विद्रोहीले भाइ परदेशै रहिगयो, मुखै मनी आइगो मेरो तिहार राम्रो छैन, मुखै मनी आइगो मेरो तिहार राम्रो छैन, नसुन सुवा देशका कुरा रविवार राम्रो छैन, बोल्यापन जेलालो छ सरकार राम्रो छैन।
आहा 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 आहा। अलिकता एउटा फरक प्रसङ्ग उठाएँ। यो गजल लेख्ने कुरामा अहिले चाहिँ यो विवादको कुरा पनि उठेको छ कि गैर बहर भनेर होइन, तपाईँ मञ्चको महासचिव भइरहँदा यो विषयलाई कसरी बुझ्नुभएको छ र अहिले आधुनिक गजल अभियानले तपाईँको छाता सङ्गठनको रूपमा पनि काम गरिरहेको छ कि त्यसमा उनीहरूले यो आधुनिक नेपाली गजल अभियान छाता सङ्गठनको रूपमा हुनु ठिक छ कि छैन?
छाता सङ्गठनको रूपमा हुनु ठिक छ। नेपाली माटो सुहाउँदो गजल भएपछि हामीले छन्दलाई, बहरलाई पनि स्वीकार गर्नुपर्छ, स्वतन्त्र गजललाई पनि स्वीकार गर्नुपर्छ र समग्र गजलको छाता सङ्गठन चाहिएको छ नै, त्यो हुनुपर्छ।
अनि त्यो विवाद छ नि, किन त बहर र गैर बहरको नीति लिएर त्यो
त्यो त एकले अर्काको रचना नस्वीकार्ने परिपाटी हो। खासमा हामीले माटो सुहाउँदो रचना गरौँ, नेपाली माटो सुहाउँदो रचना गऱ्यौँ भने कसैले कसैलाई त्यो विवाद गर्ने हुन्न। मान्छेहरू एकअर्का, अहिलेको समाजको समय कस्तो भइदियो भने जो पनि मान्छे हिरो बन्न चाहने, पहिचानमा अगाडि आउन चाहने त्यस्तो प्रकृतिका मान्छेहरूको ऊ भयो। अनि त्यस कारणले गर्दा त्यो हो। त्यो तपाईँ हामीले त कहिले गरेनौँ कसैको पनि।
हामीले त एउटा त्यो गरेनौँ, तर त मैले आज एउटा स्ट्याटस हेरेको थिएँ कि अब उहाँको गजल के कति राम्रो छ उहाँ भनेर मैले पनि हेरेँ, खासै गजल देख्न उहाँको, तर बहरको बारेले उहाँले चाहिँ अलिकता त्यो उ गर्दा पुस गर्दै गैर बहरको गजलै हुन्न भनेर उहाँ स्ट्याटस हाल्नु भएको। त्यो स्ट्याटस हाल्न ठिक मुनासिब ठान्नुहुन्छ तपाईँ?
त्यो त उहाँको व्यक्तिगत विचार हो। सामाजिक सञ्जालमा के हाल्नुभयो कसो हाल्नुभयो ती कुरा छोडिदिने कुरा हो। प्रज्ञा नेपालको सबैभन्दा ठुलो साहित्यिक संस्था नेपाल सरकारले नियुक्ति गर्ने सांसद मन्त्री बराबरको हैसियत हुने प्रज्ञा प्रतिष्ठानले नेपाली गजल माटो सुहाउँदो गजललाई स्वीकार गर्ने भनेर केही समय अघि गजल महोत्सव गरेर सातवटा के अरे कतिवटा बुँदाहरू त्यहाँ घोषणापत्र जारी गरेको छ भनेको नेपाल सरकारले पनि स्वीकार गरिसकेको अवस्थामा
होइन, त्यो रोकेँ। त्यो त्यहाँ यस्तो छ कि बहरमा लेख्ने साथीहरूले त्यो सातवटा बुँदा त मैले पनि हेरेको छु, त्यस्तो त छैन, तर उहाँले बहरमै हुनुपर्छ भनेर चाहिँ लेखिएको छ भनेर अर्को थप्नु भएको
त्यो उहाँको अर्थ थप्ने उहाँकै विचारमा होला, तर हामीलाई चाहिँ त्यो केही लाग्दैन।
हो। त्यो होइन नि, त्यो अर्का बहरै हुनुपर्छ भनेर त्यस्तो पनि छैन नि।
होइन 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 लाग्दैन।
लयमा लेखौँ, बहरमा लेखौँ, राम्रो माटोसँग लेखौँ।
यस्तो हो, आफूले कस्तो राम्रो सिर्जना गर्नु छ भने बर भन्ने कुरा मैले पनि सिकेको हो। मैले पनि केही गजल लेखेँ बहरमा, तर मेरो बहरमा मैले अरू स्वतन्त्र गजलमा शब्द खेलाए जस्तो मैले खेलाउन सकिनँ र मैले त्यसलाई छोडिदिएँ। किनभने आफू कसरी राम्रो लेख्न सक्छु भन्नेमा अभ्यास गर्ने। यद्यपि मेरो गजल राम्रो छ भन्न खोजेको चाहिँ होइन, मैले त्यतापट्टिको भन्दा यता राम्रो गर्न सकेँ भने मलाई त्यही हुन्छ। उहाँले बहरमा राम्रो लेख्नु होला, उहाँलाई शुभकामना छ, म त्यो भन्छु।
एकदम राम्रो मिठो तर्क दिनुभयो तपाईँले। अब तपाईँ कर्णालीमा बस्नु भएको छ होइन, कर्णालीको साहित्य र सुदूरपश्चिमको साहित्य करिब करिब एउटै एउटै छ, त्यसमा केही फरक छैन है। र पनि हामी भएर पनि यो चाहिँ एउटा अथाह विराट एउटा सम्पदाका धनी भएर पनि हामीले खास साहित्यमा ठुलो काम नगरे जस्तो लाग्छ क्या। यसलाई के कसरी कस्तो कमजोरी हो यो?
यहाँ सबैको पक्ष, लेख्नेहरूको पनि कमजोरी छ, राज्य पक्षको पनि कमजोरी छ। अनि अहिले त अब अहिले कस्तो भइदियो भने अझ कमजोरी त अझ म त राज्य पक्षको देख्छु। कस्तो छ भने स्थानीय निकायमा बजेट छ क्या साहित्य संस्कृतिको लागि भन्ने, अब 10 लाख 15 लाख उनीहरूले छुट्याउँछन् अनि मन्दिरमा हालिदिन्छन् क्या त्यो बजेट।
हो
त्यो मन्दिर कस्तो छ भने कलात्मक छैन। त्यो मन्दिर पुरानो, बरु हाम्रो गाउँको पुरानो ढुङ्गाले बनाएका सानसाना मन्दिर पूजा गर्न लायक छन्।
हो छन्, हो छन्, सिमेन्ट छ, कला हो।
ती मन्दिर चाहिँ बाहिर सिमेन्ट हालिदिएको छ अनि त्यो बजेट पेस गरेको छ, खाएको छ।
यो कुरालाई गम्भीर कुरा उठाउनु भयो क्या। कला संस्कृतिको जगेर्ना र श्रीवृद्धि गर्नै पर्छ। कला मन्दिर बनाएर मात्र संस्कृतिको विकास हुँदैन।
हुँदैन हुँदैन हुँदैन।
कला संस्कृतिमा जोडिएका चिज त सबै छन्।
अर्को कुरा यो मन्दिर बनाउने कुरामा ल मस्तो कर्णालीमा सबैभन्दा पुजिने देवता भनेको त हिन्दूहरूको मस्तो हो होइन।
मस्तो म हो
मस्टोका 12 भाइ कि 18 भाइ कति भन्नु, 18 भाइ बण्डाली, मस्टोका 12 भाइ।
12 12 18 बण्डाली
ल मस्टो पूजकहरूले कहाँ राम्रो मन्दिर बनाए त? मस्टोको एउटा राम्रो मन्दिर कहाँ? मस्टोमा पनि डाँडे मस्टो, सिंहबरा के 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 भन्ने छन् होइन।
छन् हो,
कसैले मासु खाने, कसैले बलि खाने, कसैले नखाने होइन।
भूत खाने हो।
अनि कसैलाई त्यो कुनै पनि मदिरापान पनि त्यहाँ देखायो भने बौलिने त्यस्तो टाइपकाहरू छन् नि त। त्यस्ता मन्दिरहरू कहाँ बनाए त सरकारले पनि?
त्यस कारणले यो कि मैले अब भन्न खोजेको यो तपाईँले उठाउनु भयो एकदम गम्भीर जोरदार कुरा उठाउनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु। कमलासिंहजी, यो कर्णालीको कला संस्कृतिको सम्पदाको संरक्षण गर्नुका साथसाथै राज्यले यो बारेमा लगानी गर्यो भने पर्यटन पनि फस्टाउँछ नि त।
पर्यटन त एकदमै फस्टाउँछ। जस्तो कर्णालीमा त पर्यटनका थुप्रै सम्भावनाहरू छन्। यहाँ प्लेन लगेर पर्यटन, गाडी लगेर पर्यटन हुन्छ। यहाँ ट्रेकिङ बनाउनुपर्छ है खासमा पर्यटनको लागि।
हो हो हो
माथिमा तपाईँको हुम्लाको अन्तिम क्षेत्रतिर तपाईँको पूर्वतिरका मान्छेहरू हिँडेर पुगिसके, इन्डियाका मान्छेहरू पुगिसके, तर यहाँ कर्णालीको मान्छे आन्तरिक पर्यटन प्रबन्धनको लागि पुग्न सकेका छैन कि होइन।
हो
खासमा ट्रेकिङ पर्यटकहरू राम्रो हुनुपर्छ कर्णालीमा। जस्तो सेफोक्सुन्डो छ तपाईँको, भोलि फिलिली बाटो भयो दुनियाँ जान्छ, त्यसको महत्त्व हुँदैन क्या। अहिले तपाईँको झोला हालेर मान्छे क्यामेरा हालेर आन्तरिक पर्यटनहरू हिँडिरहेको छन् नि, अहिले कति महत्त्व छ त्यसको हेर्नु न।
आयो हो, एकदम मिठो।
त्यसकारण ट्रेकिङ पर्यटन सबैभन्दा यसलाई ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई।
राज्यलाई पनि तपाईँले दह्रो एकदम मुतोड जवाब एउटा दिनुभएको छ। यसलेबाट सिकोस् राज्य सञ्चालन गर्ने शासकहरू नै भनौँ, तपाईँहरूले सिक्नुपर्छ, हामीले सिक्नुपर्छ, सबैले सिक्नुपर्छ। र अब तपाईँलाई यो कुरालाई म चाहिँ उ गर्दै अलिकता तपाईँको गजल सुन्न गइरहेको छ, गजल सुनाउनु भयो।
हुन्छ, हामी कर्णाली सुदूरपश्चिमको कुरा गरिरहँदा आज खसमै भन्नुभएको छ। मैले यो पनि कोरोना कहरकै बेला लेखेको हो दाजु है।
हजुर।
कसा हुन्ना सङ्गी साथ्या क्या छ होला खबर पन, कसा हुन्ना सङ्गी साथ्या क्या छ होला खबर पन, मस्तै भइगयो सौराइ लाइगई कसो होला गाउँघर पन, मस्तै भइगयो सौराइ लाइगई कसो होला गाउँघर पन, मुजे लाउनु भोटे ताल्चा गाडी खोरन पड्या। यही लकडाउनकै बेला मुजे लाउनु भोटे ताल्चा गाडी खोरन पड्या, मान्ठ मर्या मडा जसो लाग्न लागि सहर पन, मान्ठ मर्या मडा जसो लाग्न लागि सहर पन, वैशाख आउने चिड्को पाडी खेतीपाती गडाइराखी, वैशाख आउने चिड्को पाडी खेतीपाती गडाइराखी, हाटबाटल घाम लागि जाऊ अब मेघ नजर पन, हाटबाटल घाम लागि जा अब मेघ नजर पन, बास्कलीले छाडी भाइगई आँखा आँसु भरिगया, बास्कलीले छाडी भाइगई आँखा आँसु भरिगया, तमलाई पाउने रहर मैना सैना भइगया सोत्तरपन, तमलाई पाउने रहर मैना सैना भइगया सोत्तरपन, कसा हुन्न सङ्गी साथ्या क्या छ होला खबर पन, मस्तै भइगयो सौरै लागि कसो होला गाउँ।
मिठो, मैले आज खस विशेष नै भन्नु खोजेको थिएँ, खस विशेष नै गजल सुनाउनु भयो यहाँले। म कार्यक्रमको करिब अन्त अन्ततिर छु। अब कोरोना पनि हटेको छ होइन, अब साहित्यिक कार्यक्रमहरू हामीले जोरदार रूपमा गर्नु पनि जरुरी छ। त्यसपछि यो अब जोरदार रूपमा साहित्य कार्यक्रम गरिरहँदा यो साहित्य कार्यक्रमलाई प्रवर्धन गर्नुको निम्ति कसले के जिम्मा अथवा अभिभार बोक्नुपर्छ जस्तो लाग्छ?
यो मैले खस भाषाको गजल सुनाइरहँदाखेरि खस भाषाको उद्गम स्थल हामीले जहिले पनि कर्णालीको के अरे जुम्लाको सिङ्गाको कर्णालीमा हो भनेर पढ्यौँ होइन, त्यसको केही अंश दुल्लोमा पनि छ।
सिन्जा हो
तर खै त कर्णाली सरकारले यहाँको खसको सिङ्गाको बारेमा एउटा प्रज्ञा प्रतिष्ठान टाइपको बनाउन सकेको त्यो भाषालाई उठाउने खासमा बनाउनु पऱ्यो क्या।
गुड गुड गुड।
हामीले हाम्रो पुस्ता, हामी हिन्दी फिल्म सिनेमाहरू बढी हेर्छौँ होइन, हिन्दी गीतहरू सुन्छौँ, अनि हाम्रो देउडालाई हामीले प्रवर्धन गर्न सकेनौँ नि। जस्तो तिनाउ नदीभन्दा कटिसकेपछि भनौँ अझ कोलपुर कटिसकेपछि कमैले सुन्छन्। अहिले केही केही कलाकारहरूले देउडा र त्यही नेपाली भाषालाई फ्युजन गराएर अलिकति फरक टाइपको बनाउँदाखेरि चाहिँ पूर्वेलीहरूले पनि सुन्ने टिकटकले अलिकति त्यो गरेको छ। तर अब हामीले भाषा प्रवर्धनको लागि चाहिँ मुख्य कुरा सरकारले नै केही गर्नुपर्छ, स्रष्टाहरू जगाउने, स्रष्टाहरू यहाँको गीतहरू कर्णाली प्रदेश सरकारले आफ्नो स्लोगान बनाउन सकेको छैन, आफ्नो स्लोगान भाषामा बनाओस्, यहाँको स्थानीय पाठ्यक्रम आफ्नो भाषामा आओस् होइन।
हो नि, हो
अनि सरकारले पनि त्यो यी कार्यक्रम प्रवर्धनको लागि केही न केही गरोस्, गाउँपालिकाहरूमा पनि नगरपालिकाहरूले पनि यी कुराहरूमा ध्यान दिनुपर्छ सबभन्दा पहिले सरकारले। अनि हामीले पनि गर्दै गर्दा हामीले पनि आफ्नो भाषालाई चाहिँ विथआउट अश्लील, बिना अश्लीलता, जस्तै हाम्रोमा बोलिने शब्दहरूमा खस भन्ने बित्तिकै खसमा अश्लील शब्दहरू पनि धेरै छन् क्या। अनि जस्तै कालीकोटमा बोलिने शब्द मेरोमा खस अश्लील मानिन सकिन्छ, अश्लील हुन्छ, अछाममा बोलिने शब्द कालीकोटमा अश्लील हुनसक्छ होइन।
सकिन्छ, हो असली हुन सक्छ। त्यस्तो कम्बिनेसन गरेर के हो?
त्यो कम्बिनेसन गरेर ती शब्दहरूलाई हटाएर पनि यो श्रृङ्गार रस भन्छ नि मोतीराम भट्टले ल्याएको, यो खसमा श्रृङ्गार रस भर्नुपर्छ कि।
हो हो,
अब मैले देखेको कुरा चाहिँ यो खसलाई चाहिँ विशेष प्रायोरिटी दिनुपर्छ जस्तो लाग्छ मलाई।
एकदम यो कुरा चाहिँ राज्यले यो कुरामा एकदम दिव्य नजर लाउनुपर्छ, खस कला संस्कृति सम्वर्धन गर्नुको निम्ति भन्ने कुरा यहाँले एकदम
अनि लेखकहरूले पनि आञ्चलिकतालाई सबैभन्दा बढी जोड दिनु पर्यो। आफ्नो लेखनमा आञ्चलिकता सबभन्दा हरेक उसमा चाहिँ भाषा आओस्।
त्यो पनि
जस्तै केही महेश गुरुङ शाहले केही कथाहरू लेखेका छन्, पिँढियाले कर्णालीमा हाम्फाले होइन, अनि त्यस्ता यस्ता बुद्धिसागरले कर्णाली बुलेटमा केही भाषाहरू गर्नुभएको छ, ती राष्ट्रिय स्तरका पुस्तकहरू हुन्। त्यस्ता लेखकहरूले पनि अझ विशेष गरी सबैभन्दा बढी प्रमोट गरून् कि केही राम्रा कथाहरू यही भाषामा लेखिदिउन्।
अब वास्तवमा यसमा केही त भए फेस्टिभलहरू के के हुने गर्छन्, तर वास्तवमा तिनीहरू चाहिँ अब साहित्यलाई सम्वर्धन गर्नको निम्ति ठोस रूपमा अब राष्ट्रिय स्तरमा पनि छ नि त, तपाईँ नाम लिइसक्नुभयो। यहाँ चाहिँ साहित्यिक संस्थामा काम गर्ने व्यक्तित्वहरू छन्, सबै छन् होइन, तिनलाई ल्याएर एउटा साहित्यिक बृहत् कार्यक्रम सरकारले, कर्णाली प्रदेश सरकारले गर्नुपर्छ जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
लाग्छ, कर्णाली प्रदेश सरकारले गर्नुपर्छ जस्तो लाग्छ। तर म्याक्सिमम् 60% भन्दा बढी स्रष्टाहरू चाहिँ विज्ञहरू चाहिँ कर्णालीकै हुनुपर्छ त्यो भाषामा होइन।
हजुर।
अब यस्तो गर्नुपर्छ, त्यो कार्यक्रम गरेर त्यसै छोड्ने होइन कि अब के गर्ने, अब के गर्ने, यो गर्ने भनेर चाहिँ हस्ताक्षर सहितको काम हुनुपर्छ जस्तो लाग्छ मलाई।
तर यस्ता कुरामा त कर्णाली मात्र होइन, कर्णाली र सुदूरपश्चिमको लगभग केही छ कि त्यो कम्बिनेसन दुइटैको जोइन्ट हो, त्यो गरेर
केही छ हो, यी सरकारहरूले पनि त कम्बिनेसन गर्नु, हामी स्रष्टाहरू त गर्छौँ नै, लेख्नेहरूको त एकअर्कासँग मन मिलिहाल्छ।
मिलिहाल्छ।
सरकारले पनि कम्बिनेसन गर्नु जरुरी छ क्या। जस्तै यहाँको सामाजिक विकास मन्त्रालय र उताको सामाजिक विकास मन्त्रालयले त्यो प्रपोजल गरेर अर्थ मन्त्रालयबाट बजेट पारित गर्न सकिन्छ होइन।
विकास बराबर गरिदिने बरु होइन।
दुईटालाई सेन्टर पारेर हामी कर्णालीको चिसापानीमा गर्न सकिन्छ। सुर्खेतको त्यो के अरे पश्चिमको दोभानमा त्यो डोटी अछाम, सुर्खेतको त्रिवेणी स्थान छ, त्यो ठाउँमा लगेर गर्न सकिन्छ नि त।
त्यो घाटगाउँ पर्छ दुई नदीको मिलन कर्णाली र फेरि
हो नि, हामीले त्रिवेणी त्रिवेणी धाम भनेर उता गइरहन्छ, हाम्रो त्रिवेणीलाई त हामीले महत्त्वै दिएका छैनौँ नि त होइन।
दिएकै छैन। एउटा गजल झाप।
ल, सम्झिन छु गाउँघर पन आजकल कसो होला, सम्झिन छु गाउँघर पन आजकल कसो होला, मेरा डुल्ने रानी बन आजकल कसो होला, टोटको दिसी बैना भनी परदेश जाने बेला, टोटको दिसी बैना भनी परदेश जाने बेला, कठै मेरी मैनाकन आजकल कसो होला, कठै मेरी मैनाकन आजकल कसो होला, उइला जसा तडाका छन् भन्ना थिए बुवा, उइला जसा तडाका छन् भन्ना थिए बुवा, उठाए पन नानकै घन आजकल कसो होला, उठाए पन नानकै घन आजकल कसो होला, सम्झिन छु गाउँघर पन आजकल कसो होला, ऐल बर्खा बाढी आयो घरखेत बगाइ लैगो, ऐल बर्खा बाढी आयो घरखेत बगाइ लैगो, कल्लै दिए नाप्पै धन आजकल कसो होला, कल्लै दिए नाप्पै धन आजकल कसो होला, मैकी ताकी साथे सोद्धा देशको बात खबर, मैकी ताकी साथे सोद्धा देशको बात खबर, भन असिम तमी भन आजकल कसो होला, भन असिम तमी भन आजकल कसो होला, मेरा डुल्ने रानी भन आजकल कसो होला।
सुन्दर गजल प्रस्तुत भयो, त्यसको लागि बहुत बहुत फेरि पनि धन्यवाद दिन चाहन्छु। म कार्यक्रमको अन्तिममा छु र अब मैले केही बिर्सन खोजेका र तपाईँले केही राख्न सक्ने कुरा केही छन् भने राख्न सक्नुहुनेछ।
बिर्सिने कुराहरू त हामी बिर्सिने कुराहरूमा फेरि जोडौँला। सबैभन्दा पहिला यो तपाईँले जो यो साहित्यिक विशेष साहित्यलाई प्रमोट गर्छु भनेर युट्युब च्यानल चलाइरहनु भएको छ, यो युट्युब च्यानललाई सबैले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। हामी यसबाट हामी कर्णालीको साहित्यलाई अगाडि लिने तपाईँ पनि हुनुहुन्छ, हामी पनि यसमा सहयोग गरिरहेका छौँ। अनि विशेष गरी यसलाई सब्सक्राइब, लाइक, सेयर सबैले गरिदिनु होला। यति नै हो। अब बिर्सेका कुरा छन् भने हामी अर्को एपिसोडमा अवश्य बताइदिनु होला।
एकदम पहलजी आइदिनु भयो, आफ्नो अमूल्य समयलाई खातिर राखेर पनि यहाँलाई कर्णाली स्टारमा हार्दिक धन्यवाद सहित म यहाँबाट छुटिन्छु।
हस्, धन्यवाद।